एक बाँदर जसले आफ्ना हातले मित्रताको फल दिन्थ्यो, एक गोही जसले त्यो मित्रतालाई मनैदेखि मानेको थियो। तर जब लोभले मित्रतालाई चुनौती दिन्छ, कसले जित्नेछ? एक अद्भुत कथा जहाँ विश्वास टुट्छ, एक बुद्धिमानी चाल जसले मृत्युबाट बचाउँछ। के गोहीको योजना सफल होला कि बाँदरको चतुर्याईले बाजी मार्ला? त्यो थाहा पाउन अन्त्यसम्म हामीसँगै रहनुहोला। नमस्कार साथीहरू, अब सुरु गरौँ गोही र बाँदरको कथा। धेरै पहिलेको कुरा हो। एउटा विशाल र हरियालीले ढाकिएको जंगल थियो। त्यही जंगलको छेउबाट एक गहिरो र शान्त नदी बग्थ्यो। नदीको किनारमा एक अग्लो रुख उभिएको थियो, जसको हाँगामा मिठा मिठा फलहरू फल्थे। त्यही रुखमा एक चञ्चल र हँसिलो बाँदर बस्थ्यो। ऊ एक्लो थियो, तर ऊ कहिल्यै उदास हुँदैनथ्यो। ऊ हरेक दिन हाँगामा उफ्रेर यताउता फलफुलहरू टिपेर आनन्दले खाने गर्थ्यो। नदीमा एउटा गोही बस्थ्यो। ऊ विशाल थियो। उसको मोटो शरीर र कडा छाला देख्दा जो कोही पनि डराउँथे, तर उसको मन भने नरम थियो। ऊ कहिलेकाहीँ किनारमा आएर बाँदरको चञ्चलता हेर्दै रमाउँथ्यो। एक दिन बाँदरले गोहीलाई किनारमा सुस्ताइरहेको देख्यो। ऊ गोहीसँग बोल्न गयो। साथी, किन एक्लै बसिरहेको छौ? बाँदरले सोध्यो। गोही मुस्कुरायो, म एक्लो छु, साथी बनाउने कोसिस गरेको छैन। बाँदर हाँस्यो, अब हामी साथी भयौँ। म तिमीलाई हरेक दिन मिठा फलहरू दिन्छु। त्यस दिनदेखि बाँदर हरेक बिहान गोहीलाई मिठा फलहरू टिपेर दिन्थ्यो। गोही ती फलहरू खान्थ्यो र आनन्द महसुस गर्थ्यो। उनीहरूको मित्रता बलियो बन्दै गयो। एक दिन गोहीले सोच्यो, यी मिठा फलहरू म एक्लै किन खाने, मेरी श्रीमतीलाई पनि लगिदिनु पर्यो भन्ने सोचमा उसले केही फलफुलहरू आफूले राखेर श्रीमतीलाई लगिदियो। ऊ केही फल लिएर आफ्नो घर गयो। श्रीमती ती फलहरू खाँदै खुब आनन्द लिइन्। वाह, कस्तो मिठो फल, मैले कहिल्यै खाएको थिइनँ यस्तो फल, उनले भनिन्। यी फल दिने वाला बाँदर कस्तो होलान्? गोहीले मुस्कुराउँदै भन्यो, ऊ मेरो असल साथी हो, हामी हरेक दिन कुरा गर्छौँ। श्रीमतीले आफ्नो आँखामा लोभ देखाउँदै भनिन्, यदि ऊ यस्तो मिठो फल खान्छ भने उसको मासु झनै कति मिठो होला, उसको मुटु र कलेजो अति नै स्वादिलो होला, मलाई त्यो खानु छ। गोही छक्क पर्यो, के भन्छौ? ऊ मेरो साथी हो, म उसलाई मार्न सक्दिन। श्रीमती रिसाइन्, त्यही बेर बोलिनन्, यदि तिमीलाई साँच्चै मेरो माया लाग्छ भने तिम्रो साथीको मुटु र कलेजो ल्याउनु पर्छ। गोही दुविधामा पर्यो, एकछिन केही पनि बोलेन र एकातिर उसको असल मित्र बाँदर थियो, अर्कोतिर श्रीमतीको आदेश। श्रीमतीको आदेश पनि त मान्ने गर्थ्यो। अर्को बिहान गोही किनारमा गयो। बाँदर खुबै खुसी हुँदै फल टिपिरहेको थियो। गोहीले मिठो स्वरमा भन्यो, साथी, मेरो श्रीमतीलाई तिमीलाई भेट्ने ठुलो इच्छा गरेकी छन्। उनले तिम्रो बारेमा धेरै सुनेकी छिन् र ऊ तिमीलाई धन्यवाद दिन चाहन्छिन्। किन आज मेरो घर जाऊ न त, के छ सोच? बाँदरले एकछिन सोच्यो र भन्यो, यो त राम्रो कुरा हो, गोहीको घर पनि देख्न पाइन्छ। ठिक छ, तर म त पौडिन जान्दिन, बाँदरले भन्यो। गोही मुस्कुरायो, चिन्ता नगर, म तिमीलाई मेरो पिठ्यौमा बोक्छु। बाँदर गोहीको पिठ्यौमा चढ्यो र गोही पानीमा हाम फाल्यो। पानी चिसो थियो। बिस्तारै उनीहरू गहिरो नदीतिर जान थाले। बाँदर चारैतिर हेर्दै खुसी हुँदै कस्तो राम्रो सुन्दर नदी रहेछ भन्दै गोहीसँग कुराकानी गर्दै हिँडिरहेको थियो। गोही केही समय चुपचाप पौडिरहेको थियो, तर उसको मनभित्र तुफान चलिरहेको थियो। ऊ श्रीमतीको कुराले बिस्तारै प्रभावित हुँदै थियो। अचानक गोहीले गहिरो सास फेर्यो र भन्यो, साथी, म तिमीलाई केही भन्न चाहन्छु।
बाँदरले चासोको साथ भन्यो, के कुरा? के भन्न खोजिरहेका छौ साथी, निर्धक्कसँग भन न। गोहीले गम्भीर स्वरमा भन्यो, साँचो कुरा के हो भने मेरी श्रीमती तिम्रो मुटु र कलेजो खान चाहन्छिन्, त्यसैले तिमीलाई लिएर जाँदैछु। बाँदर छक्क पर्यो। उसको मन काप्न थाल्यो, तर ऊ डराएको देखाउन चाहँदैनथ्यो। बाँदरले तुरुन्तै योजना सोच्यो। ऊ सामान्य स्वरमा हाँस्यो र भन्यो, ओहो, किन तिमीले पहिले नै यो कुरा भनेनौ? गोही अचम्ममा पर्यो, मतलब? बाँदरले बाठो चलाकीले भन्यो, हे मित्र, मेरो मुटु र कलेजो त म रुखमै राखेर आएको छु। तिमीले पहिले भन्नुपर्ने। अब हामी पहिले फर्केर त्यो दिन लिन जानुपर्छ। गोही सोझो थियो। उसले सोध्यो, के मुटु र कलेजो रुखमा राख्न सकिन्छ र? बाँदरले गम्भीर स्वरमा भन्यो, किन सकिन्न, म सधैँ सुरक्षित राख्छु। गोहीले बाँदरको कुरा पत्यायो। ऊ फेरि किनारतर्फ फर्कियो। किनारमा आउने बित्तिकै बाँदर तुरुन्तै आफ्नो रुखमा चढ्यो। ऊ माथि पुगेर हाँस्यो र भन्यो, अरे मूर्ख गोही, मुटु र कलेजो पनि रुखमा छोडेर जान सकिन्छ र? मित्रता भनेको विश्वास हो, तर तिमीले आफ्नो लोभका लागि हाम्रो मित्रता बेच्यौ। अब म तिमीलाई कहिल्यै विश्वास गर्ने छैन। गोही लाजले रातो भयो, केही प्रत्युत्तर दिन सकेन। उसले बाँदरलाई फर्केर बोलायो, साथी, म गल्ती गरेँ, मलाई माफ गर। तर बाँदरले जवाफ दियो, एकपटक धोका दिने मान्छेलाई कहिल्यै फेरि विश्वास गर्न सकिन्न। त्यस दिन बाँदरले कहिल्यै गोहीलाई फलफूल दिएन र उनीहरू फेरि साथी भएनन्। साथीहरूलाई आजको कथा कस्तो लाग्यो? अझै राम्रो राम्रो कथा सुन्न कृपया यो भिडियो लाइक अनि च्यानल सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।